स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 8 को इङ्ग्लिस नेपाली किताबको पाठ 6 अमर पुत्र भन्ने कथाको एक्सर्साइज लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। प्रश्न नम्बर 2, दिएका अर्थ अन्य शब्द अमर पुत्र कथाबाट खोजेर लेख्नुहोस् भनेको छ। अर्थ अन गरेर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, दिएका अनुकरणात्मक शब्द प्रयोग गरी एक अनुच्छेद लेख्नुहोस् भनेको छ। देख्न सक्नुहुन्छ, एउटा अनुच्छेद लेखिदिएको छ। प्रश्न नम्बर 5, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक्यमा प्रयोग हजुर देख्न सक्नुहुन्छ, यता शब्द रहेको छ र वाक्यमा प्रयोग रहेको छ। हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। र सबै वाक्यको व्याख्या बनाएको छ वाक्य। त्यस्तो गरी बोध र अभिव्यक्त भनेर सोधेको छ। दिएका शब्दको उत्तर उच्चारण गर्नुहोस् भनेर सोधेको छ। उच्चारण गर्नुहोला। र प्रश्न नम्बर 2, अमरपुत्र कथा पालैपालो संरचना गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 3, अमरपुत्र कथा सबैको एन्सर देख्न सक्नुहुन्छ। क ख गरी सोधेको छ, सबैको एन्सर रहेको छ। क्वेसन निलो पेनले र एन्सर कालो पेनले लेखिदिएको छ। प्रश्न नम्बर 4, अमरपुत्र कथा पढी दिएका संवाद कसले कससँग भनेका हुन् लेख्नुहोस् भनेको छ। हजुर उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, अमरपुत्र कथा तल्लो धनचैङ। प्रश्न नम्बर 6, दिएका घटनालाई अमरपुत्र कथा अनुसार क्रम मिलाएर लेख्नुहोस् भनेको छ। क ख ग घ गरी लेखिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, क्रम मिलाएर लेखिदिएको छ। प्रश्न नम्बर 7, अमरपुत्र कथा पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। प्रश्नको संक्षिप्त उत्तर हजुरहरूले देख्न सक्नुहुन्छ। सबैको संक्षिप्त उत्तर लेखिदिएको छ। धेरै लामो पनि छैन, ठिक्कको छ एन्सर। हजुरहरूले देख्न सक्नुहुन्छ। व्याख्या गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 8 मा व्याख्या गर्नुहोस् भनेको छ। व्याख्या गरिएको छ। व्याख्या कमसेकम हजुरहरूलाई 3 प्याराग्राफको गर्नैपर्छ व्याख्या। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा तर्क दिनुहोस् भनेको छ। तर्क धेरै लामो दिनु पर्दैन, नम्बर अनुसार तर्क दिनुहोस्। 4 को सोधेको छ भने 2 प्याराग्राफको र 2 3 को सोधेको छ भने 1 प्याराग्राफको तर्क दिनुहोला। त्यो लामो लेख्न पर्दैन। प्रश्न नम्बर 11, सार लेख्नुहोस् भनेको छ प्रश्न नम्बर 11 मा। प्रश्न नम्बर 12, अमरपुत्र कथाका आधारमा मानिस मरेर गए पनि कला अमर रहनु छ भन्ने कुरा पुष्टि गर्नुहोस् भनेको छ। हजुर उत्तर देख्न सक्नुहुन्छ। र त्यसैको उत्तर हो, यो तीनटा प्याराग्राफमा लेखिदिएको छ। र आजको यो भिडियोमा यति नै। यदि हजुरहरूलाई आजको भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला, जसले गर्दा आउने दिनहरूमा पनि हाम्रो होमवर्कको भिडियो मिस हुने छैन। Thanks for watching, like, share.